हामी कहाँ आइपुग्यो ल भन्नु
हामी भर्खरै जूमा आइसकेका छौँ।
कस्तो खालको जू भनेर भन्दा त
जूको नाम चाहिँ फार्मयार्ड zoo.
जू इन्ट्री यहाँबाट रहेछ होइन। Entry beyond this point. यहाँ टिकट काट्ने ठाउँ चाहिँ यहाँ जस्तो छ। यहाँ आइसक्रिमहरू किन्न पाउनु रहेछ। यहाँ मछली राखेको रहेछ। जू यहाँभित्र होला जस्तो है। टिकट काट्ने ठाउँ रहेछ यहाँभित्र। अब हामी टिकट काटेर भित्र जान्छौँ। टिकट काट्ने मान्छे देखिँदैन क्या यहाँ। हामी हिँड्दैछौँ। के हो यो घोडा जस्तो सानो बच्चा घोडा जस्तो Donkey रहेछ।
Garfield donkey. डङ्कीले खान्छ त?
डङ्की त्यो हातमा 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 देऊ न।
डङ्की डङ्की
Donkey here, we got some food for you.
गरेर चाट्यो भने
Donkey come here.
खान्न होला अहिले त। खान्छ त मकै त।
खान्छ खान्थ्यो होला, पिग्लाएर उसलाई फिर्न आउने भने।
यसले हेरेको नि फेरि। यो हो कत्रो भयो नि भैँसी जत्रो।
कत्रो थियो नि बाख्रा पनि।
ल खाऊ।
हातमा दिनुपर्छ, हातमा हातमा दिनु, हातमा।
डर लाग्छ मलाई फेरि। हजुरले दिनु
कत्रो कत्रो मेरो हातमा आउँछ।
भैँसी जत्रो।
ओके यहाँ के रहेछ? अर्को म्या रहेछ। Come here म्या।
बाख्रा के अरे पाडो जत्रो यहाँ त
यो बाख्रा चाहिँ नेपालमा लाने त कत्रो हुन्छ होला यार यसको ब्रिड है। Here come here.
भएछ त कति भएछ
बिचरा यो मोटा आएछ कि खान सक्दैन।
उता कस्तो रहेछ त्यो त कत्रो ठुलो छ नि। आ हेर्नु त्यो घाँटी तन्काइ तन्काइ।
तैँले खाँदैन। कत्रो आएर भैँसी जत्रो छ त। ए यहाँ रहेछ अर्को।
कहाँ थियो यो?
कति ठुलो,
कहाँ थियो?
कति ठुलो बाख्रा हो। त्यहाँ बसेको रहेछ, बसिरहेको रहेछ कि नदेखेको।
म डर लाग्छ।
अँ के हुँदैन देऊ न। यसो हातमै हात खाँदैन कि के गर्दैन, देऊ न देऊ।
गर्दैन।
कहाँ गर्छ गर्दैन क्या, छिटो छिटो जाऊ। के हुन्न कि देऊ न। ऊ त बिचरा भोकाइसक्यो। ल जाऊ। Hello,
Hi, how are you?
good, how you guys going? के अरे चिप्लेटी खेल्ने र? चिप्लेटी
यस्तोमा हो के हो यो?
यस्तो हो कि ल्याउ त ल सब त।
झुन्डिने, यसो झुन्डिने,
अँ त्यसो झुन्डी ल। कति कतिको बलियो रहेछ मेरो बुढी यहाँ थाहा भइहाल्छ। ल
यस्तो गरेर झुन्डिने होइन, यसरी अनि उता जाने।
अँ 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 झुन्डी ल,
अब भयो सक्दिनँ हौ, भयो सक्दिनँ।
ल म गर्छु ल।
वार्निङ
आफ्नो ओन रिस्कमा खेल्ने रहेछ यहाँ, भाँचिन पनि सक्छ यहाँ रहेछ।
भयो भयो, झर्नु तल। सानो बच्चा प्लेन खेल्न। प्लेन हो कि गाडी हो र यो? खास गाडी हो।
के गाडी हो?
सबभन्दा सानो बच्चा यहाँ गाडी खेलिराख्नु भएको छ।
Get out of the way.
हजुर। अनि हामी चाहिँ अहिले यहाँ जूमा घुम्दैछौँ। जाऊँ अब उतातिर। Let's go, let's go.
Let's go, let's go, let's go.
अब चाहिँ हामी उतातिर जान्छौँ। यो चाहिँ हाम्रो जनावरहरूलाई खुलाउने खानेकुरा हो। यो चाहिँ मकै
मकै यो त घरमा भुटेर खानुपर्छ जस्तो यार। हो
जिप पनि कुछ भी। ओ यहाँ चाहिँ सुपर मार्केटहरू, हस्पिटलहरू, पुलिस स्टेसन त्यस्तो त्यस्तो छ।
सुपर मार्केटमा के रहेछ होइन?
ल कस्तो क्युट सुपर मार्केट रहेछ।
हेलो, Come on inside. हेर्न आउनु सुपर मार्केटभित्र।
कस्तो राम्रो रहेछ भाइ।
म त यहाँ बस्छु म त यार।
उयो साँच्चीकै सुपर मार्केटै रहेछ नि त।
म त बस्नु। ल आउनुहोस् आउनुहोस् ल आउनुहोस्, हाम्रोमा पाइनएप्पल जुसहरूदेखि लिएर टमेटो जुस, चियापत्ती, चाउचाउहरूदेखि लिएर सबै कुराहरू छ, ससहरू छ, सबै कुराहरू छ यहाँ।
सुपर मार्केट
यो त एक्चुअल उसै हो नि त, यता एक्चुअल खानेकुरा जस्तो छ त यार।
के चाहिँ एक्चुअल खानेकुरा हो त नि, हो त अनि।
हो क्या, सही यार।
अनि यहाँ फोन
तपाईँलाई के चाहियो भन्नुहोस् त म्याडम, म्याडमलाई भन्नुहोस् हजुरलाई के चाहियो।
यहाँ चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। मलाई हजुरको सुपर मार्केटको सबभन्दा स्पेसल, सबभन्दा मिठो खानेकुरा के छ त्यही?
सबभन्दा मिठो खानेकुरा हाम्रो मकै छ यहाँ, लउनुहोस् मकै ल्याउनुहोस्।
मकै बाहेक।
मकैको $12 पर्छ, $12 किन्नुहोस्।
कति महँगो हजुरको भयो, म अर्कै मार्केटमा जान्छु।
महँगो अब हेर्नु न, अब अहिले सबैको अहिले यो बत्ती बिजुली कति खर्च छ, यो भाडाको लागि कति छ, जम्मै कुरो अहिले खर्च सबै बढेछ नि, त्यही अनुसारले बढाउनु पऱ्यो नि। हेर्नु न।
भयो नौटङ्की हामी जाऊँ। अब हामी अर्को उता के के छ हेर्न जाऊँ है त। सुपर मार्केट चाहिँ राम्रो रहेछ। यहाँ सानो के भन्छ यसलाई, के अरे यहाँ बाल्कनी जस्तो पनि रहेछ।
बाल्कनी
यो चाहिँ सुपर मार्केटको ढोका लाएर आउनु होला। अब हामी चाहिँ लली सपमा जाँदैछौँ। लली सप
आउनुहोस्, लली सपभित्र आउनुहोस्, आउनुहोस् लली सपभित्र आउनुहोस्।
कस्तो क्युट क्युट घर के। लली सपभित्र पनि हामी जाँदैछौँ। लली सपभित्र के छ?
लली सपभित्र म लली बनाउँछु।
चक्लेटै चक्लेट छ सबै। अनि यतातिर त खाली रहेछ। ए के हो यो?
यो त लली बनाउने ठाउँ हो नि त, यो त स्टोभ हो, ग्यासको भयो,
कति क्युट हो सानो।
ग्यास स्टोभ हो।
जान्छौँ अब चाहिँ हामी कहाँ जान्छौँ? लली सप गयौँ, सुपर मार्केट गयौँ। अब हामीलाई हस्पिटल पनि चाहिन्छ हल्का बिरामी हुँदाखेरि।
अब हाम्रो पालो छ हस्पिटल जाने।
अब हामी हस्पिटलतिर जाँदैछौँ।
यो hospital emergency, emergency, emergency ward,
hospital, अब हस्पिटलमा जाऊँ।
emergency. ज्वरो आएर आएको, बिस्तारा सुत्नु पऱ्यो बेडमा।
ल हस्पिटलमा चाहिँ यहाँ यी सबै मेडिसिन छ।
मलाई सलाइन पानी चढाउनु पर्ने जस्तो छ। ल्याउ त, अनि तिमी नर्स नि, एउटा सलाइन पानी ल्याउनु मलाई, एउटा चढाइदिनु सलाइन पानी ल्याऊ बेडबाट।
यहाँ बेड पनि रहेछ। यहाँ प्यारासिटामल, ड्रेसिङ सेट सबै छ, मेडिसिनहरू। यहाँ बिरामीको सुत्ने तरिका फेरि गजबको छ। टाउको दुख्यो? टाउको साह्रो पेट गिलो भयो।
टाउको देखेको
ए होइन, उल्टो भने क्या हो, पेट साह्रो टाउको गिलो के हो रे?
खै के हो पनि त्यो भयो क्या, टाउको देखेको छु मेरो। सलाइन पानी चढाइदियो एउटा
ल मकै खान चाहनुहुन्छ कि?
हुन्छ र? पानी ल्याउनु त, मकै चाहिँ मकैको ट्याब्लेट खानु पानी चाहियो नि।
पानी अलि अहिले सर्टेज छ, त्यसै खानुपर्ने हुन्छ। ल जाऊँ। अब हामी हस्पिटलबाट बाहिर निस्किसकेका छौँ। अब भने हामी पुलिस स्टेसनतिर जाँदैछौँ। पुलिस स्टेसनभित्र फेरि पुलिस अङ्कलले मामाले छिर्न दिनुहुन्छ कि दिनुहुन्न?
हेलो, एउटा उजुरी लेख्नु पर्ने थियो, को छन्? ऊ जेल पनि रहेछ यहाँभित्र। ल
जेल हो र?
तिम्रो के को उजुरी हो यहाँ लेख्नु मलाई यहाँ जेलभित्र?
म जेल पनि देखाउँदैछु अब हजुरहरूलाई।
तिम्रो उजुरी के हो यहाँ ल्याऊ, एफआइआर त यहाँ लेखाउनु, यो
वान्टेड दर्ज गर्नु पऱ्यो। ओ वान्टेड, वान्टेड यहाँ।
एफआइआर त हेऱ्यो मान्छे तपाईँले कति देख्नु भयो भने खबर गर्नु है मान्छे।
यो मान्छेलाई कति देख्नुभयो भने
हजुरहरूलाई यो मान्छे तपाईँले भेटाइदिनु भने हजुरलाई यति यति रिवार्ड हुन्छ, यति
रिवार्ड। ल यता चाहिँ जेल पनि छ, टोयलेट पनि त्यही रहेछ त।
रिवार्ड हुन्छ। टोयलेट कैदीलाई चाहियो नि फेरि।
कति त यहाँ बाहिर छ त, फेरि भित्र चाहिँ को बस्छ?
कैदी म पुलिस हो, पिएसपी, एफआइआर गर्ने लेख्ने मान्छे हो।
ल जाऊँ बाहिर। ल अब चाहिँ हामी पुलिस स्टेसनबाट बाहिर छिर्दैछौँ। ए कस्तो क्युट क्युट घर, कति राम्रो राम्रो घर हो के है, कस्तो दामी। हस्पिटलभित्र के डक्टर नर्सहरूले एउटा सानो फुच्ची।
ट्र्याक्टर चलाउनु पर्ने, म एकछिन ट्र्याक्टर चलाएर हुन्छ नि। एकछिन ट्र्याक्टर चलाउँछु। बाबु ट्र्याक्टरमा घुम्न जाने बाबु,
ट्र्याक्टरमा घुम्न
अब ट्र्याक्टरमा घुम्न जानुपर्छ।
म बस्ने ठाउँै छैन,
ए यसमा
यस्तो ठाउँै नभएको ट्र्याक्टर लिएर हेर हेर।
चालो म सिकाउँछु म तिमीलाई।
मलाई गाडीमा घुमाउँछु भनेर लाएर यस्तो ट्याक्सीमा, ए यस्तो ट्र्याक्टरमा।
ल ट्र्याक्टरमा यहाँ खुस्सो चढ ल बिस्तारै।
ल अब कहाँसम्मको यात्रा हो हाम्रो? मोटर गाडी।
इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई इन्जिन गाडीमा। Cut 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 gear
last नौटङ्की भएन र यो त।
cut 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 cut. ल ठिक छ ल।
जाऊँ न अरू अरू जनावरहरूलाई भेट्न।
ल अब अरू जनावरहरूलाई हेर्न जाऊँ है।
Come Hello.
हस्, यो बोल्छ र यो?
Hello. बोल्छ।
ओ यो त अलि पनि बोल्ने।
Hey mate. Hey mate.
ओइ
See? Hey mate. Hello. Hey mate. Do you want some food?
बोल न भाइ,
Hello. Do you want some food? Oh, are we allowed to feed them?
बोल्न बोल्न।
Are we allowed to feed you? This corn?
Do not put your finger in the bird cage. We bite रे, we bite रे के?
हेर कसरी खान्छ क्या, पुरा खुट्टाले खुट्टाले खान्छ क्या।
समातेर खाँदो रहेछ।
Is that good? Is it yummy? कति सानो ढिकुर, ढिकुर हो कि हो?
हो र,
ढिकुर देखाउन,
हाँस्छ यो के हो? हाँसेको
ढिकुर होइन, हाँस्छ अरे।
हाँसेको थियो त ऊ।
त्यस्तो कराउनु त्यस्तो यो कस्तो हाँस्ने र?
कस्तो डर लाउँदो हो। यहाँ फेरि यिनीहरू यहाँ पछि लाएर आछन् फेरि पछाडि पछाडि। म त डर लाउँछ हौ यस्तो देखेर। यिनीहरूले ठुम्छन् मलाई, बच्चामा एकचोटि ठुङ्ने कि यो हाँसले।
म त डर लागेन, मुखमा तर खाइदिन्छ।
कति सेतो गोरे हुन्छ नि यिनीहरू फेरि। मामा कति धेरै आयो कि यहाँभरि।
फुड अझै ल्याउनु पर्ने थियो, नपुग्ने त्यहाँ। पिगलाई चाहिँ नखाने भनेको छ क्या मकैले। पिगको बच्चाहरू नि तल सानो
के हो र? खै पिग।
तल सुँगुर कति सानो क्युट बच्चा,
त नि तिनवटा बच्चा रहेछ भाइ। ओबी
घर लिएर जानु पर्ला जस्तो पाल्नु है।
अँ
कति बच्चा कति बुढै
कति क्युट हो यिनीहरू। पछि कालो हुने होला नि है कि के हो?
होइन, कालो हुन्छ, सानोमै कालो हुन्छ,
हो।
सेतै हुन्छ नि।
ऊ त्यहाँ फेरि माउ छ, यहाँ चाहिँ बच्चा, यहाँ भँगेरा रहेछ। यिनीहरू यहाँ पछि पछि लाएर हिँड्यो हाम्रो।
भँगेरा र भँगेरी कुरा गर्छन् कसरी,
यो के हो? अस्ट्रिच
कसरी अन्त टाउकोलाई आउँछ।
के हो र यसको?
अस्ति चाहिँ के
त्यसको आँखा टाउकोले वहाँबाट यहाँ हान्यो भने नि पुग्ला जस्तो।
भ्याउँदैन भ्याउँदैन। ऊ ठुलो हाँस पनि आयो त्यहाँबाट, ऊ कुखुरा पनि आयो।
छैन मसँग केही पनि, नआउन तिमीहरू। ऊ त खाऊ के
मैले राइड त नआउँछ होला।
जाऊँ न हामी पनि चढ्न। अब हामीलाई चढाउन।
चलाउँदैन होला।
We are very unlucky. सोधौँ है के भन्छ। कस्तो मजाले स्विमिङ गर्दै खानु
ऊ अरू पनि आएको छ।
सब आयो कि फेरि।
कति कुकुर आएको
कति मजाले गर्ने है। वहाँबाट आउँदै अझै। भएपरको चरा नै आउनु थाल्यो अब।
ऊ त्यो किन सुतेर बसेको?
त्यो थाहै पाएन क्या हो। अल्छी रहेछ त्यो त। त्यसले आहा
अल्छीलाई दैवले पुऱ्याउँछ भनेको त्यही हो क्या, अल्छीको आएर दैवले पुऱ्याउँछ कि हामीले त्यो अल्छी गरेर हुँ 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 फाल्ने।
हजुर
बेरिङ गर्छ नि
ओ यो त हिँड्दैन त। खै त हिँडेको
अलिक पेटमा
हिँड्दैन त हौ। यो त मैले त दुइटै हातको पावर लाउनु पर्ने रहेछ। म कति मजाले म त एउटा हातले सकिनँ के।
Almost crash.
ठोकेला ठोकेला, क्र्यास क्र्यास।
ब्रेक तिम्रो चलेन?
अँ मेरो चल्यो। खै यो फोन छ म ट्राई गर्छु,
अब यो चला।
म यो ट्राई गर्छु के। यो त साह्रो नचल्ने हो कि म नसकेको हो र? कति साह्रो हो कि।
अँ गरेर चाहिँ चल्नु पर्ने हो कि रे?
खै
पख म धकेलिन्छ अलिकति। ल चला है चला, ल कुदाउ अलिकति। ल कुद कुद कुदायो
कति साह्रो हो कि यो त।
कुदायो कुदायो कुदायो।
ए बल्ल कुद्यो।
कुदेपछि सफ्ट हुन्छ क्या आफै। खतरा हुने रहेछ यार, नेपालमा यस्तो हुनुपर्ने हो क्या। कुदाउ कुदाउ,
फेरि कुदेन, खाल्टो जस्तो भयो नकुद्ने रहेछ त्यहाँ। भयो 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 भयो, कुदाउँछु।
ल हिँड ल, कुदे दुईजना कुदे।
त्यो पनि त्यस्तै साह्रो छ र।
यो त त्यस्तो छैन, यो चलाउँछौ?
अनि म चलाउँछु त्यो। खोज्नु त्यहाँ राखौँ न, हामी दुइटै चलाउँ।
यो साइडबाट अलिक यो साइडमा देख्नु रहेछ है, उतासम्म देख्नुपर्ने। गाह्रो गाह्रो रहेछ त यार।
त्यो कुद्दै कुद्दैन के, हल्का धकालिदिनु पर्छ। हेलो, यही लाउनु जानु हामी।
ला साह्रो रहेछ नि यो त यार।
त्यही त
त्यो कहाँ सक्ने यति साह्रो। आयो है आयो।
पोथीको हुने होइन र?
होइन भाले भाले उ त भाले हो क्या त्यो
हो, यो त बाहिर निस्क्यो त।
पोथी चाहिँ हो क्या।
ए अनि उयो कस्तो राम्रो त्यो उहाँ अर्को हिँड्यो कि।
पिकअप पिकअप भन्छ होइन। त्यो उता गयो त्यसलाई हेर्दा नि होइन।
जाऊँ न जाऊँ त हेर्न जाऊँ। यिनीहरू कस्तो राम्रो हुँदो रहेछ भाइ। यस्तो नजिकबाट त मैले देखेको थिइनँ नि। यिनीहरूको टाउकोमै हुँदो रहेछ है त्यो उस। यस्तो फ्रिली हिँड्दा रहेछन् है।
हिँड्यो
जाऊँ न उता फरर पार्दैन फेरि त्यही बेलामा। उता अर्कोलाई हेर्न जाऊँ है। यसले बचाउन जानु लाग्यो क्या हो।
हाइड हुन्छ अहिले लहटे जस्तो लागेको छ, त्यही भएर कुदेर हिँड्नु
खुरखुर दौडिँदा खुरखुर खुर दौडिँदो रहेछ। ओहो,
अस्ति जस्तो छ त अझ
उता चाहिँ बाख्राहरू रहेछ, यहाँ चाहिँ पिकक छ, पिकक।
पिकअप देखाउनु गएको सिधै
ठुम्थ्यो।
फिजाइदियो हुन्छ कि रे यसले।
अँ के भिजाइदियो हुन्थ्यो नि। कति लामो लामो हुने है।
It must be so awkward, like in the wild. Like turn around and hit stuff.
ओ उता हरियो हरियो भएर यसको हरियो नै नदेखेको के। उयो मैले मसँग छैन कि केही पनि। कति राम्रो कलर। ओ my God.
गाह्रो हुन्छ होला यिनीहरूलाई बोकेर हिँड्दा है जङ्गलमा बिचरा।
अँ के बोकेर हिँड्न कस्तो खालको बनाइदिने होला है। कति राम्रो कलर हो के। यहाँबाट देखेको होइन अब
यिनीहरू खाने अरू जनावरहरूलाई सहिदिएको लहटेको च्याप्प पुच्छरमा समातेर ताने भयो। त्यो त भागिसक्यो भन्दा नि त उता पुच्छरमा समाउँदै तानिदिन्छ।
के
कस्तो आवाज आउने चाहिँ
किन हो नि कराका?
जुरो नि कति राम्रो पुट्टो निस्किने हो कि है।
त्यस्तो हुँदो रहेछ आवाज यिनीहरूको। कति राम्रो हो कि त्यो ब्लू कलर कति राम्रो हो। यहाँ क्यामेरामा त खासै राम्रो देखिएन कि, तर खुनुक्कै घुमेको नि, नदेख्ला त्यो हरियोमा, किन नदेख्थे र है। So beautiful. ओइ टाउको लाग्यो क्या।
यो कस्तो थोप्न आयो क्या,
ए उड्दै आउँदो रहेछन् कि, माथिबाट उडेर आउला है। ओइ
मलाई दिएन भनेको क्या।
जाऊँ न, जाऊँ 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 अब उता। Bye bye peacock, bye bye peacock.
हेर न, यसलाई यसलाई हेर, यसलाई हेर कस्तो।
ए रिसाएको हो कि क्या हो? ए दुईजना बाज्दै गयो हजुरलाई। कति डराउँदो अनुहार हुने हो कि यसको।
ऊ त्यो हेर नि,
के हो र त्यो चाहिँ?
त्यो त गोरु हो क्या, त्यसको नाम अर्कै हुन्छ कि तर फेरि कपाल एक ठाउँ अनुहार हेर न।
हो
ओहो कस्तो खालको सुँगुर हेर त्यहाँ।
के हो त्यो?
सुँगुर, this is the biggest thing सुँगुर I've ever seen. Oh, very dangerous.
Very big सुँगुर।
के धेरै दाँत हेर यता साइडमा आएको हेर, त्यो छोडेको है।
कहाँ र दाँत? ए त्यो दाँत हो, नाक किन छेडिदिएको त नि?
कत्रो है, मैले यत्रो सुँगुर त फर्स्ट टाइम देखेँ। नेपालमा पनि हुन्छ सेतो खालको सुँगुर ठुल्ठुलो हुन्छ हुन त, तर यो त यो झुक्केवाला सुँगुर क्या, झुक्केवाला सुँगुर त अलिक सानो हुन्छ। यो के हो?
यहाँ चाहिँ के
के अरे यसलाई के भन्छ? टर्की, टर्की हो यो।
कसलाई?
मृग, मृग is here.
Oh dear, hi dear.
Finally, finally, hi, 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 hi dear. This is finally we get to see you. My buddy.
कुरुङ कुरुङ गरेर खाँदो रहेछ यसले नि। के डियर रे?
How you doing? How you doing? You good?
Red deer, red deer.
Good, that's good. यसलाई पनि दिनु पऱ्यो नि त। टर्की हो क्या?
Ostrich, ए अस्ट्रिच अरे टर्की।
टर्की। यो भाले बासेको न पछि। टर्किज।
नेपालको टर्कीको त कति ठुलो हुन्छ त घाँटी।
यिनीहरूको भाले पछि हुन्छ क्या, यिनीहरू फुल्यो भने ठुलो हुने क्या टर्की त खासै अरू बेला आउँछ, फुल चाहिँ यत्रो ठुलो हुन्छ यिनीहरू।
ए
We got some more deer over here.
यहाँ रहेछ दुईटा deer over here.
Hi deers. Let's have some food. Come here. Leave my fingers, eh? What happened to you?
Are you angry?
You don't want any food? Are you not hungry? Come here. Let's have some food. There you go. Oh.
त्यो त डरायो क्या हो,
Oh, you look so scared. Come here. Come.
कति पत्लु हो।
Come. Yeah. यिनीहरू रौँ काटेर चट्ट सफा भएर बसेको, नत्र कति फोहोरी हुन्छ नि तल गएर नुहाएर बसेर यस्तो होइन, कति सफा भएर बसेर।
तपाईँको
ल खा। यिनीहरू कस्तो हान्छ नि मान्छेलाई, बुङ बुङ हानिदिन्छ नि यिनीहरू।
अँ हान्छन्।
They doesn't seem so interested in food now.
च्याङ्रा हुन् यिनीहरू, च्याङ्रा हुन्।
Huh? अँ, च्याङ्रा हो क्या यिनीहरू। टर्की।
यस्तो होइन कि भन्नाले यस्तो ठुलो भन्न खोजेको होइन कि मैले, घाँटी ठुलो के टर्की फुल्यो भने यस्तो हुँदो रहेछ
अँ, घाँटी ठुलो त अस्ट्रिच होला नि, लामो।
हो र। उयो कति सानो सानो पिग उता के हो,
बिन्दास बसेर अनुहार कस्तो फुलाउँछ कि यसले।
रिसाएर हो।
खोइ
ऊ अर्को आहा यताबाट हजुरलाई हजुर टोक्लाई।
हजुरलाई टोक्यो यार।
उयो जाम जाम जाम, डर लाग्यो मलाई त। यसले बचाउन आएको काउन्टर एट्याक।
त्यो हेर नि, त्यो भाले पोते हुन्छ यिनीहरू। डर लाग्ने के हो यो?
यहाँ सानो सानो पिगहरू छन्, बच्चा बच्चा पिग, बच्चा पिग। फेरि आयो यो त पछि पछि। ऊ त्यो अस्ट्रिच हो कि के हो त्यो, दौडिँदै आएको नि।
ओ भइभरका सबै आयो भाइ। खोइ त्यो त आयो नि पछि पछि।
के गर्नु
अँ गर्दैन खुबै। ऊ पछि पछि आयो।
आउँछु त खानु मेरो हिसाबले।
ओ my God. तर देख
यहाँ पोथी हो कि पोथीलाई उस गरेको नि
ए तर यो उसले कस्तो नदेखेको,
अलि नजिक न।
कस्तो नदेखेको के। ओ my God,
आमा
कति नजिक जाने हो र झन् देखेन के।
नजिक
यस्तो हुँदो रहेछ है। खै नि मेरो फोन। ओ
आमा कस्तो दामी देख्यो यार।
सबै खोलेको है।
यस्तो बनाइदिने कस्तो दामी है। लक्की हामी लक्की भइसक्यो देख्न पाइयो।
उयो त्यस्तो कस्तो काम यसो र।
हो क्या मजाले फिजा छ नि त।
मेरो फोन खै र म खिच्छु।
के चराको नाम? कालिज हेर्नु पर्यो। कालिज कालिज
कति लामो पुच्छर हो। गयो भाग्यो।
लिजर्ड टोटोरो होइन न साँच्चै होइन हो
साँच्चीकै हो र? साँच्चीकै हो र? कहाँ हुनु? नक्कली हो,
हो र ल करी होला है।
नक्कली हो कि?
त्यो साँच्चै पनि त्यसै त बस्छ नि यो।
अँ बस्छ त नि। हामी ब्रिजमा आएका छौँ।
ओहो यहाँ त हाँस त खाने रहेछ नि त यो।
ओहो हो हो, यिनीहरूको खाने टाइम भएछ क्या हो। हाँसै हाँस छ नि त यहाँ त। यता नि हाँस, यता नि हाँस। एकछिन न। चरा फिडिङ टाइम, फिडिङ टाइम।
यो स्वान हेर, स्वान कति हुन्छ यहाँ त। बन्दको पात खानु चाहिँ काली पात।
यो त नि रहेछ अस्ट्रिच।
अस्तरी
सुँगुर करान फेरि यता सुँगुर कत्रो हो कि यिनीहरूको घाँटी। त्यहाँ जानु नि पर्दैन, यहीँबाट खुलायो नि खान्छ नि यिनीहरूले त। मिस्टर स्ट्रेच, यिनीहरूको निकनेम मिस्टर स्ट्रेच रहेछ।
स्ट्रेच।
मिस्टर स्ट्रेच। ओइ नगर्न, उताबाट आएको छ नि अहिले कर होला न हजुरलाई। म अस्ट्रिचको अन्डा देखाउँछु ल।
ऊ पनि कहाँ हुन्छ अन्डा? ए जताततै रहेछ अन्डा त यार। ऊ पनि
उही उही कति ठुलो बल जत्रो अन्डा हो। उही म
के गर्दैन कि गर्दैन। त्यहाँबाट खिच न, जुम गरेर खिच न। अस्ट्रिचको अन्डा ऊ चौरमा पनि रहेछ दुइटा।
ऊ त्यहाँ ऊ अस्ट्रिचको अन्डा उहाँ पनि हौ।
ऊ चौरमा पनि हेर।
यिनीहरूले देखाएनन्। उही कति डर लाग्दो हुने। छैन के मसँग आउन तिमीहरू। ऊ त्यहाँ ऊ अन्डा, अन्डा
के गर्छ होला त्यहाँ? किनेर लानु पाइन्छ पाइँदैन होला त्यो अन्डा?
अनि के नि अन्डा ल र।
फ्राई गरेर खाने, बोइल गर्नु त।
त्यसले त दुई छाक पुग्छ होला है। Bye bye ostrich, bye ostrich. यहाँ चाहिँ खाना खाने बेला भएछ यिनीहरूको, खाजा खाने होला। खाना त बिहान खाइसकेन होला। के के दिँदो रहेछन्? मकै, मकै, मकै ब्रेड।
हाम्रो 1.5 लाख हानेको खसी भेटिएको छ यहाँ।
दाँत हाँस्दैछ, दाँत देखाएर।
हाम्रो 1.5 लाख हानेको खसी भेट्नु भएको छ यहाँ। लाउनुहोस् खानु।
दाँत मात्र देखेको छ, अरू केही देखिँदैन।
कपाल हटाउनु मिल्छ हामीले? यसो फोटोको लागि हाम्रो यसो कपाल देखाइदिनु मिल्छ? ल हेर्नुहोस्, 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 आँखा देखिनु भएको छ, उहाँ देखिनु भएको छ।
आँखा देखाइदिनु। उयो आँखै छोपिँदो रहेछ भाइ। यसको कपाल नकाटिदिएर होला कि त्यस्तो भएको।
उहाँले 1.5 लाख हानेको हुँदाखेरि यसो कपाल खोलिदिनुहोस्, फोटोको लागि हेर्नुहोस्।
1.5 लाख खानुभएको छ उहाँले।
मैले त्यसलाई भने हिरो भन्नु। ओ खरायो पनि हुनुहुन्छ यहाँ, कति धेरै खरायो हुनुहुन्छ, लम्पसार परेर सुत्नु भएको छ एउटा खरायो, धेरै खाएर लम्पसार परेर सुत्नु भएको छ एउटा खरायो यसरी सुत्नु भएको छैन, अर्को खरायो त्यसरी सुत्नु भएको छ।
लम्पसार परेर सुत्नु भएको छ।
एउटा खरायो खानामा व्यस्त हुनुहुन्छ। यता हेर्नुहोस्, मान्छे आउनुभएको छ, फोटो खिच्नको लागि पोज दिनुहोस्।
अर्को चाहिँ यहाँ ट्राइङ टु बी क्युट भएर बस्नु भएको छ। फेरि
फोटो खिच्नु भनेर त्यसलाई फेरि मतलब छैन, फोटो खिच्नु लाग्यो हेर, होइन लम्पसार परेछ ल खाँदैन मतलब छैन। तिम्रो जस्तो कति आउँछन् जान्छन्, मैले यस्तै यो पोज दिएँ नि भन्ने।
के हो त नि यो फेरि यति लम्बु
लामा भन्ने हो कि यो, हेर न घोडा जस्तो पनि हुन्छ, भेडा जस्तो पनि हुन्छ। म्या कति ठुलो यो, कति ठुलो ठुलो बाख्रा हुने हो है।
बाख्रा नि भैँसी जत्रो कि यहाँ त।
नेपालमा यो जातको लहर बाख्रा पाल्न पाए त सही पैसा कमाइन्छ होला।
यत्रो मान्छे हेर्न भने आउँथेन होला भाइ।
यो जातको बाख्रा लान पाए हुन्थ्यो नेपालमा। लामाज
ए लामाज
लामाज लामाज त्यसको कपालहरू खतरा काट्दो रहेछ कपाल।
2 वर्षको रहेछ नि। त नि है,
2 वर्षको रहेछ यिनीहरू।
होइन र त्यही भन्नुहोस् न 20-25 वर्ष।
लाइफ स्प्यान 20 देखि 25 वर्षसम्म बाँच्दो रहेछ।
यिनीहरू चाहिँ 2 वर्षको।
Llamas do split but only as a form of defense or each other being jealous.
कस्तो क्युट। यता हेर त, यता हेर।
Split हुने रहेछ, एकअर्कासँग जेलस भएर स्प्लिट हुने रहेछ नि।
हाम्रो जूको इन्टायर जर्नीसम्म यिनीहरूले फलो गरेर भ्यायो हामीलाई।
यिनीहरू यहाँ सुरुदेखि त पछि लाग्यो, लास्टसम्म पछि लाग्यो। लाग्यो आइज
यहाँ चाहिँ ब्राउन के हो यो, गोटै हो यो पनि हो। यहाँ चाहिँ सानो सानो बच्चाहरू।
लामालाई मकै नदिने रहेछ।
No maize for lambs.
Lumps होइन, लाम्स।
Lambs नै हो कि यो? त्यो लामा हो कि?
ए यसको नाम लम्स छ फेरि।
अँ रहेछ।
लम्स ए कति लाम्बी हो तिमी।
कति राम्रो, कति कपडा लगायो जस्तो।
ए ए
त्यहाँ नि छ नु।
ए कति क्युट हो नि त्यो अनुहार।
हो के कति क्युटी पाइयो नि।
त्यसले मुत्नु लागेको छ, अर्को के के छैन, कहिले के के चिन्छ, कहिले के चिन्छ, घर जाएर के के चिन्छ भने जस्तो।
हस् राम्रो।
कति राम्रो तर
यहाँ चाहिँ दुई दुईवटा चरा छन्, कति राम्रो पिङ्क कलरको छ सुगा, यस्तो पिङ्क कलरको सुगा।
सुगा हो नि, सुगा। अँ
यहाँ चाहिँ अर्को छ सानो क्युट क्युटवाला कलरफुल
क्युटी कति धेरै कलर यसको कलर गर्नु 1 2 3 4 5 6, यो त कलरै फुल, कलरै कलर छ त्यसको त।
क्युटी पाई। उही यहाँ त मछली हो के अरे, मछली ए टर्टल रहेछ नि त नि,
टटो त्यो नाक निकालेर सास फेरेको नि त्यसले, आनन्द सुरु फेरि।
टर्टल। म मुसा बहादुरलाई देखाउन गइरहेको छु अब। यहाँ चाहिँ हाम्रो मुसाजी हुनुहुन्छ, उता फर्केर खान लाउनु भएको रहेछ। यता हेर्नुहोस् त, ओ हेरेको फेरि, यता हेर न, यता यता हेर न हौ। यता चाहिँ अर्को मुसा छ, यहाँ सुतिरह। यहाँ चाहिँ लिजार्ड छ, टाउको ठडाएर बस्नुभएको छ उहाँ चाहिँ। यता पनि अर्को मुसा हुनुहुन्छ, यहाँ त मस्त लाएर सुत्नुभएको छ मुसा त। त्यही हो, यस्तै यता पनि लिजार्ड नै छ, ऊ दुई दुईवटा। अब चाहिँ हामी भ्याइसक्यौँ डुलेर, रमाइलो भयो, रमाइलो भयो।
जनावरलाई फेरि चलाएको छ हामीलाई मजाले।
अब चाहिँ हामी चाहिँ जस डुलेर सब भ्यायौँ, रमाइलो भयो एकछिन है।
व्यापक रमाइलो, व्यापक यति रमाइलो हुन्छ जस्तो लाग्दैन। सानो जू हो कि जू भन्दा त्यस्तो जू होइन, सानो एक फार्मरहरूले चाहिँ त्यो अलिअलि जनावरहरू राखेर बनाएको जू जस्तो बनाएर राखेको छ। रमाइलो भयो त। थुप्रै रहेछन् जनावरहरू, चराचुरुङ्गी जनावरहरू अलिअलि रहेछ, रमाइलो भयो।
रमाइलो भयो जस। ल अब चाहिँ जाम, अलिक केही भएछ भने म देखाउँछु ल अहिले पछि। Bye bye. अहिले चाहिँ हामी जूबाट चाहिँ निस्किएर हामी कहाँ आएको छौँ भन्दाखेरि बिचमा।
हमुवाना बिच, हमुवाना।
के बिच? हामुआना बिचमा। यो चाहिँ यस्तो छ, कस्तो दामी, राम्रो रहेछ। तर यो पनि, यो चाहिँ स्यान्डीवाला बिच रहेछ है। त्यो उताको चाहिँ गिटी गिटीवाला थियो, यो चाहिँ स्यान्डीवाला रहेछ है। अब हामी उता गएर यहाँ पानी सानी खाजा साजा खान्छौँ नि त्यहाँ गएर।
यहाँ बस्ने ठाउँ पनि रहेछ, हाम्रो खाजा खाने स्पट। हजुर, कस्तो क्युट क्युट कुर्ची, ढल्न त ढल्दैन नि, बसेँ है त, यो नढल्ने रहेछ। ल अब चाहिँ हामी भ्यू हेर्दै चिया खाँदै। ओ त्यो चाहिँ यस्तो छ।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at
हामी बिच पनि गयो होइन, बिच गएर चिया पनि खाइयो होइन त, अन्त गयो।
बिचमा गयो, छेउमा जू गइयो।
अब चाहिँ हामी घर जाँदैछौँ। घाम चाहिँ लागिरहेको छ। कति बज्यो? 5:41 भएको छ अहिले चाहिँ। घाम चाहिँ टिलिक्कै लाग्छ। अब घर जान्छौँ।
दिन लामो हुँदै गइरहेको छ।
टिलिक्कै घाम लाग्छ। अहिले चाहिँ हामी फेरि अर्को ठाउँमा आइसक्यौँ। कस्तो घाम यताबाट परेर उस भएको। यो ठाउँको नाम के हो?
क्लाइभ क्लाइभ भन्छ ठाउँलाई।
क्लाइभ।
अनि यतापट्टि चाहिँ के भन्छ,
बोट चलाइरहने।
यस्तोमा चाहिँ यो चाहिँ खोला हो के अरे, यो चाहिँ खोला उता उहाँ आएर त उहाँ त्यो समुद्र हो कि उहाँ पारी खोला चाहिँ समुद्रमा गएर मिसिन्छ कि। यहाँ चाहिँ मेनली अब यो क्याम्पर्सहरू हुन्छ नि, यो बाहिरको मान्छेहरू यो क्याम्पर भ्यानहरू आएर यहीँ बस्छ, यहीँ पार्क गर्छ, यहीँ बस्छ यो एरियामा। जस
र घामले त आँखै हेर्नु भएन, तर रमाइलो रहेछ त ठाउँ है।
सनसेट हुने बेला 6 बज्यो अब।
सनसेट हुने बेला भन्छ, राम्रो रहेछ।
मुटुमा हेर न, त्यो घर सानो घर जस्तो बनाएको है,
चराको घर होला होइन, चरालाई होला कि त्यो घर?
के को घर त्यो? ए
यस्तो फोकस भएन उ त्यहाँ बुट्टामै हो नि, रुखमै त हो नि, चराको घर होला त्यो पक्कै।
के हो त्यो हाँगा जस्तो क्या
जाडो भएको अहिले त।
त्यो दाउरा हो, दाउरा बोकेर हिँड्नु सानो।
आयो हजुरले।
हिँड्दै गयो भने यो बाटो छ नि, यहाँ हिँड्ने ठाउँ छ क्या। यसरी हिँड्दै गयो भने त्यो बिचमा अघि हामी उताबाट गएको थियौँ नि, त्यो बिचमा गएर जोडिन्छ क्या बाटो।
सबैको हातमा एउटा एउटा कुकुर चाहिँ हुने कि है, बच्चा भन्दा नि कुकुर चाहिँ हुन्छ, बच्चा चाहिँ हुन्न बरु कुकुर चाहिँ हुन्छ सबको हातमा। ल जाऊँ अब।
दुइटा बच्चा बोकेर हिँड्ने, एउटा कुकुर भएको
ल अब चाहिँ हामी जान्छौँ यहाँबाट निस्किने, यस्तो बाटो बाटो हिँड्दै हिँड्दै जाऊँ होइन,
त्यहाँबाट माथि चढेर
त्यही कुकुरले हेर्दै हेर्दै हिँड्छ नि। यो चाहिँ साइकल लानु क्या,
मान्छेलाई हुन्छ साइकल सबै यो उसै छ क्या, हिँड्ने ठाउँ छ सबै
कस्तो मजा होला जस्तो कि साइकल चलाउँदा नि है।
हेर न हिसाबको हिँड्ने ठाउँ छ सबै। यो घरमा चाहिँ कुकुरहरू त बुटोमा हेर, बुटोमा रुख बनाएको यार, ट्री हाउस।
बुटोमा रुख, बुटोमा रुख,
बुटोमा रुख बनाएको भने मैले बुटोमा घर बनाएको ट्री हाउस। सुन्तला सुन्तला चोर्ने हो।
बुटोमा रुख बनाएको अरे। कहाँ चाहिँ सुन्तला?
के अरे लटरम्म रहेछ,
ल चोर्ने होइन, कति चोर्ने हो र, कति चोर्ने हो र नि।
जङ्गल जस्तो रहेछ त्यो घर त यार।
चोरेको चोरी गर्दा रहेछ नि भन्नु होला फेरि है।
त्यो घर बुटोमा नरहेको छुट्टै रहेछ कि अघि हेर्दाखेरि त्यो बुटोमा जस्तो देखेको थिएँ नि।
यो यो हाँगोमा जोड्ने जस्तो देखेको थियो कि अघि त नरहेछ।
यहाँ हाँगामा जोड्ने जस्तो देख्यो। हजुर परेवाको रहेछ त्यो घर त्यहाँ।
अँ त नि त्यो घर
यिनीहरूले के झुन्ड्याउने बनाएको स्विमिङ पुल रहेछ दामी
अर्को घर त्यस्तो नहेर। खिच्दै खिच्दै यहाँ पुरै भ्यानहरू छ, क्याराभ्यान कहाँ कहाँबाट आउँछ नि यिनीहरू।
क्याराभ्यानहरू चाहिँ क्याराभ्यान क्याम्पिङ भ्यान के भन्छ,
क्याम्पर क्याम्पर
क्याम्पर भ्यान। यो त घरमै यस्तो दामी बनाएको रहेछ बच्चा बच्चीलाई खेल्ने।
है, कस्तो राम्रो। त्यति बनाइदियो भइहाल्यो नि,
सोचेर खेल्ने भइहाल्यो नि, गेम भइहाल्यो।
खेल्ने भइहाल्यो नि पार्क। ल यो ठाउँ पनि हामी घुमेर भ्याइयो। रमाइलो, कस्तो राम्रो ठाउँ रहेछ। तर यो पनि सधैँ यो पुलबाट गइन्थ्यो, यहाँ झरेको थिएनौँ, तर जस राम्रो रहेछ।
राम्रो रहेछ, रमाइलो भयो।
सो आजको भ्लग चाहिँ यति नै, आजको भ्लग चाहिँ यति नै। See you in next vlog. आज चाहिँ कस्तो अनप्लान ट्रिप जस्तो भयो है, तर अनि भ्लग नै बनाउँछु भनेर सोचेको थिइनँ, तर यत्तिकै स्टार्ट भइहाल्यो अनि जस भइहाल्यो, रमाइलो भयो होइन त। कस्तो भयो?
अत्याधिक मात्रामा रमाइलो।
ल bye bye, see you in next vlog.
Bye.